हात्तीपाइले रोग मानिसलाई नराम्रो गरी शारीरिक रूपमा अशक्त, असमर्थ तथा अपाङ्ग बनाउने सरुवा रोग हो। यो रोग एक प्रकारको मसिनो धागो आकारको जुका जस्तै परजीवीबाट संक्रमण भएपछि लाग्दछ। हात्तीपाइले रोगको न्यूनीकरणका लागि सरकारले फागुन 12 देखि 14 सम्म 3 दिन प्रत्यक्ष निगरानीमा औषधि खुवाउने कार्य सुरु गरेको छ। नेपालमा सन् 2003 देखि सुरु भएको यो अभियान अहिले 24 जिल्लाका 91,54,000 मानिसलाई लक्षित गरी औषधि खुवाउन थालिएको जिल्ला जनस्वास्थ्य कार्यालय ललितपुरका प्रमुख झलक शर्मा पौडेलले बताउनुभयो।
जनतालाई औषधि प्रयोग गरिदिनुको निम्ति म हार्दिक विनम्र आग्रह र अनुरोध गर्छु र आज भोलि र पर्सि नेपालका 24वटा जिल्लाहरूमा यो क्याम्पेन भइरहेको छ। यसमा सबै जनताहरूले हात्तीपाइले विरुद्धको औषधि सेवन गरी यसलाई निर्मूल गर्ने कुरामा सहयोग गरिदिनु हुन म अनुरोध गर्छु।
जाडो भई ज्वरो आउनु, लिम्फ नलीहरू सुन्निनु, दुख्नु, गिर्खाहरूको आकार बढ्नु, खुट्टा सुनिएर ठूलो आकारको वा हात्ती पाइले हुनु, हात सुन्निनु, पिसाब सेतो हुनु, लामो समयसम्म सुक्खा खोकी लागिरहनु, दम बढ्नु, रगतमा इसिनोफिलको मात्रा बढ्नु हात्तीपाइले रोगको लक्षण हुन्। नेपालमा कुल जनसंख्याको 2,50,00,000 जनसंख्या हात्तीपाइले रोगको जोखिममा रहेको महाशाखाको तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार नेपालका 61 जिल्ला हात्तीपाइले रोगको जोखिममा छन्। सबैभन्दा बढी कपिलवस्तुमा 6% यो रोग देखिएको छ भने बाँके र बर्दियामा 5% देखिएको छ। सरकारले प्रत्यक्ष निगरानीमा औषधि खुवाउन थालेसँगै रोग न्यूनीकरण हुँदै गएको बताइएको छ।
नेसनल लेभलमा भन्नुभयो भने 1.4% अहिलेको स्ट्याटस हो र त्यसमा सबभन्दा बढी भएको भनेको हाम्रो अलिकति राम्रो कार्यक्रम लन्च गर्न नसकेर अथवा त्यहाँ प्यारासाइटहरू बढी भएको कारण भनेको 6% कपिलवस्तुमा छ र त्यसपछि बाँके बर्दियामा लगभग 5% जति छ र त्यसपछि एलिमिनेसन हामीले 2020 सम्म गर्ने हाम्रो सरकारको नीति रहेको छ।
विश्व स्वास्थ्य संगठनले संसारभरबाटै सन् 2020 सम्ममा औषधि सेवन कार्यक्रम मार्फत नै यो रोग निवारण गर्ने लक्ष्य राखेको छ। साथै नेपालमा 30,000 भन्दा बढी हात्तीपाइले रोगका कारण अपाङ्ग भएको तथ्याङ्कले देखाएको छ। नेपालका 14वटा जिल्लामा यो रोग नदेखिएको र 37 जिल्लामा नियन्त्रणमा रहेको महाशाखाले जनाएको छ। क्यामेरामा साजन मगैयाका साथमा अप्सरा लामिछाने, काठमाडौँ।